नहेरिकन लम्मै पानी फ्याँकिदिनु भयो तल हो। मलाई चाहिँ लोदर लागे जस्तै भयो। यति गाह्रो छ कि यहाँनिर काम गर्नुको लागि। अनि घन्टा गरेर न कति मजाको देखिरहेछ, धम्काएको धम्काएकै छ है। त्यही भएर म चाहिँ डिमोटिभेट हुँदिनँ है, पुरा टाउकोदेखि लिएर चाकसम्म। Good morning all of you and welcome back to the another episode of vlog. आजको नयाँ एपिसोड अफ भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ र 7 भने बजिसकेको अवस्था छ र म भने अब ड्युटी लागेको, it's a duty time, so ड्युटीमा भेटौँ है त। साथीहरू अब भने चाहिँ कामतिर लाग्दिएको है। धरान 3 माछाभौडी एरिया जाने हो हामी। अहिले भने चाहिँ सैनिक भवन चोकमा खाजा खाने ठाउँमा बसिरहेको थियौँ। अब भने निक्लेको त काममा। हामी भने चाहिँ अहिले माछाभौडीदेखि मासतिरपट्टि काम गरिसक्यौँ। यो चोकलाई चाहिँ माछाभौडी चोक भन्छ। अनि यहाँनिर पनि पार्कहरू छ मजाकै। यहाँनिरकै काम गर्ने क्रममा गाइजहरू यहाँनिर टेम्पोवाला दाइ भेटाएको थियौँ कि, टेम्पो पनि यही हो। अनि उहाँले पनि भ्लगिङ गर्नुहुँदो रहेछ। एक वर्षसम्म मजाले भ्लगिङ गर्नुभएछ है। अनि एक वर्षपछि चाहिँ उहाँले छोड्नु भएछ क्या, भ्युज नआएको कारणले गर्दा। अब एकैचोटि यति धेरै लाखौँ करोडौँ भ्युज खोजेर त भएन नि त, बिस्तारै हुने हो। त्यही भएर मेहनत चाहिँ कन्टिन्यू गर्नुपर्छ, परिश्रम भन्ने चिज गरिराख्नुपर्छ। अनि गरिराख्यो भने मात्रै हुने हो कि। त्यही भएर म चाहिँ डिमोटिभेट हुँदिनँ है, कन्टिन्यू भ्लग हालिरहेको छु। तपाईँहरूले लाइक सेयर चाहिँ गरिदिनु पऱ्यो, तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या। ल त गाइजहरू अर्को कामतिर लाग्यौँ है त अब भने। फेरि अहिले भने चाहिँ बाँदर एरियामा आइपुग्यौँ नि त काम गर्नु। अनि यहाँनिरको जुन हाम्रो बट्टा हुन्छ नि, बट्टाको हालत हेरिदिनु न, कस्तो बिजोग बनाइदिएको छ है बाँदरले, बाङबुङ तल झारिदिरहेछ। नेट कहाँबाट चलोस् के। हाम्रो दाइ भने माथि पोल चढेर काम गर्दै हुनुहुन्छ है। अनि बट्टा बाङबुङ बनाइदिएको छ बाँदरले। त्यही एरियामा हामी पनि काम गर्न आइपुगेको छौँ। तर बाँदरले माथि युजरको तार पनि टोकेर चुडाइदिएछ, माथिनिर चुडाइदिइरहेछ क्या। यहाँ परको घरमा लगेको थियो, त्यही तार चाहिँ खलात्तै टोक्दैछ कि, यस्तो नमिठो टोक्दिएको छ कि। हेर्नु त, बाँदरले तार झारिदिएर मैले यहाँ माथि बाँधिदिएँ। दाइ भने तलको पोलमा काम गर्दै हुनुहुन्छ र यहाँनिर पनि बाँदरले नै टोकिदिएको क्या। कति टोक्छ टोक्छ यस्तो तार त हैरान बनाउँछ हामीलाई। र पनि काम गर्नै पर्छ गाइजहरू, के गर्ने। मङ्की एरियामा हाम्रो काम भने चाहिँ अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो। यतातिरको दोकानहरू पनि सर सर खोल्न थालिसक्यो अहिले भने चाहिँ। यहाँनिर दाइले अब कनेक्टर हाल्नुहुन्छ, then solve हुन्छ। बल्ल बल्ल हाम्रो सेकेन्ड टास्क पनि कम्प्लिट भयो है त। दाइ भने काम सकाएर फर्किँदै हुनुहुन्छ चट्ट लाएर। अब भने चाहिँ हामी अर्को टास्कतिर लाग्दिन्छौँ है त, बाटो त्यतैतिर भेटौँ। ऊ त्यो माथि भएको बाँदरले के अघिदेखि हामीलाई धम्काएको धम्काएकै छ है। दाइले यहाँ तलबाट पुरा त्यसलाई खेदाउँदै हुनुहुन्छ, टेरे पो हामीलाई है। अर्को टास्कमा आएर हामी भने काम गर्नु थाल्यौँ। दाइ भने माथि नै हुनुहुन्छ। अनि हामीले यहाँ चाहिँ नयाँ तार हाल्नुपर्ने भएको छ। पुरै तार काटिदिएको छ है वार पार यहाँदेखि माथिसम्म। त्यही भएर हामीलाई काम गर्नु एकदम गाह्रो भइरहेछ अहिले चाहिँ यहाँनिर। र पनि काम गर्नेछौँ है त। अहिले भने चाहिँ हामी दाजुभाइ मेन रोडमा काम गर्दैछौँ है। मेन रोडमा ओभरै बिजी एरिया हो। त्यही माथि गोलो पोल छ यहाँनिर, अनि चिप्लेर लडिन्छ भन्ने सम्भावना बेसी। अनि गाडी कति धेरै आउँछ है यो ठाउँमा। यहाँ तल जानुभयो भने भानु चोक हो, यता माथितिर छाता चोक हो। र त्यही मेन रोडमा हामी काम गर्दैछौँ। दाइ भने माथि नै हुनुहुन्छ, माथिबाट तार लाउँदै हुनुहुन्छ र हामी पुरा डल्लै तारै चेन्ज गर्दैछौँ। परबाट यसरी नै मिलाउँदै मिलाउँदै तानेको है। बाहिर भनेको चाहिँ पर छ, एकदमै पर है। नै परदेखि तार मिलाउँदै मिलाउँदै यसरी बाँध्दै बाँध्दै ल्याएको। राउटर भन्ने त्यहाँ पर छ। अब भने चाहिँ लगभग लगभग सक्यो भनौँ न यहाँको। अलराइट गाइजहरू, हामीले यहाँको काम पनि सकाइदियौँ है। त्यही भएर अब भने चाहिँ बाटो लाग्दैछौँ। दाइ अलरेडी निक्लिसक्नु भएको छ बाहिर, म पनि पछि पछि निक्लिँदैछु यहाँबाट भने अब अर्कोतिर लाग्दिएको है त।
A few moments later.
अहिले भने चाहिँ फेरि अर्को लोकेसन आइपुग्यौँ है। यहाँ भनेको चाहिँ कल्याण चोक छेउमा, यो परको चोकलाई चाहिँ कल्याण चोक भन्छ। अनि हामी यहाँ काम गर्न आएको छौँ। दाजु छिरिसक्नुभयो। अनि यहाँनिर भनेको चाहिँ हामीले फेरि नेट नचलेकै बनाउन आएको। आज भने चाहिँ यो आजको लागि चौथो काम हो। यहाँनिर चाहिँ ढोकाले प्याच्चै किचेको थियो तार है। यहाँ छ तार, उब्रेको तार। अनि त्यही ठाउँमा हामीले कनेक्टर हालिदियौँ। कनेक्टर हो यो चाहिँ। अनि ढोकामा चेप्टिने ठाउँ चाहिँ यहाँ हो। यहाँनिर प्याच्याक्कै चेप्टिएको थियो है, अहिले बनाइदिइसक्यौँ हामीले। ल त गाइजहरू, यहाँको काम भने हामीले सकायौँ। अब भने निक्लेको। अनि अब भने चाहिँ खाना खान जाने भनेको अफिस है। तर आज फेरि तिजको छुट्टी रहेछ क्या सबै केटी मान्छेहरूको। अनि अब हामीले खाना चाहिँ कहाँ खाने कि आज भने चाहिँ खाना खानुको लागि आफ्नो घर जाने। दाइ आफ्नो घर जानुहुन्छ, म आफ्नो रुम जाने।
Many hours later.
म चाहिँ खाना खानु आएको थिएँ नि त अघि, अनि खाना खानु आएको त्यहाँदेखि पानी परेको परेको यति धेरै पऱ्यो कि 11 बजेदेखि परेको, लगभग अहिले 4 बजिसक्यो, 4:30 हुन आँटिसक्यो, भर्खर रहेको छ। र अब भने फेरि ब्याक टु वर्क त, काममै भेटौँ ल। अहिले भने चाहिँ हामीहरू भानुचोक एरियामा काम गर्न लागेको छौँ है। पानी रोकिएपछि भनेको हाम्रो यो फर्स्ट काम है, पानी रोकेर आएको छौँ र हामीले काम गर्नुपर्ने चाहिँ this one hotel है, यसमा बिकन राउटर लगाइदिनु पर्ने छ। ल त गाइजहरू, अहिले भने चाहिँ हामी भानुचोक माथिपट्टि काम गर्दैछौँ है। अनि घन्टा घर हेर्नु न कति मजाको देखिरहेछ, पानी परेर रोकेको अवस्था छ। अनि यहाँनिर हामी भने सेकेन्डरी राउटर जोड्नु आएको, पुरा होटेल हो है, एकदम गाह्रो बनाइरहेछ यहाँनिर काम गर्नुलाई। यति गाह्रो छ कि यहाँनिर काम गर्नुको लागि। हेर्नु न, तार यस्तो तरिकाले हालेको छ है, अनि कहाँदेखि कता कनेक्सन छ पत्ता लगाउनै गाह्रो क्या हामीलाई। यो गाह्रो न गाह्रो छ कि अब पत्ता नलाग्ने भएपछि चाहिँ हामीले के गर्ने क्या, काम त गर्ने हो नि तर पत्ता लगाउनै गाह्रो क्या। एकछिन त्यहाँनिर होटलमा काम गरेको है, पसिनै पसिना भइहाल्यो क्या। यो होटलमा पुरा पहिलो दोस्रो तल्लामा राउटर हाल्नुपर्ने अर्को अर्को, अनि अन्डरग्राउन्ड तार हाल्नु पनि ओभर गाह्रो बनाइरहेछ। यहाँनिरको काम चाहिँ जसो तसो सकाइदिउँ कि, अब भने फेरि अर्कोतिर लागेको है त दाजुभाइ। अहिले भानुचोक एरियामा छौँ, अब भने धरान 11 छिर्दिएको है त। यो लाइन भनेको चाहिँ सब्जी मन्डी लाइन है त, फेरि पनि तपाईँहरू माझमा। यहाँनिर चाहिँ कनेक्टरै निक्लिने गरी तानिदिएछ है, गाडीले तानिदिएको भन्दै हुनुहुन्छ। राउटरको पछाडि जोडेको थियो, त्यही शुद्ध निकालिदिएछ अहिले चाहिँ। प्लास्टिक गिद्दी हुने गरी तार छुटाइदिइहालेछ गाडीले यहाँनिर है। काम गर्न आएको तर गाह्रो बनाउने भयो हामीलाई। ल त गाइजहरू, लाग्यौँ ल हामी बाटो सरासर, अब नयाँ तारै हालिदिने हो, गाडीले तार छुटाइदिइहालेछ। दाइ भने त पारी काम गर्दै हुनुहुन्छ, म भने पछि पछि आउँदैछु। दाइले माथि पोलको काम सुरु गर्नुभयो। अनि अब भने चाहिँ हामीले यो ठुलो रोल तारलाई क्लाइन्टिनसम्म पुर्याउने हो।
Later.
गाइजहरू हेर्नु न हालत, हेर्नु त टोपीको हालत यस्तो भयो। यहाँनिर चाहिँ घरमा काम हुँदैछ नि त, अनि घरमाथि काम गर्नुहुनेले चाहिँ नहेरिकन लम्मै पानी फ्याँकिदिनु भयो तल हो। आजको अन्तिम अन्तिम काममा भने मलाई चाहिँ लोदर लागे जस्तै भयो। हेर्नु आटेरिका माथिदेखि गर्ल्याम्मै सिमेन्ट पानी झारिदिनु भयो रे अनुहारभरि टोपीभरि, लास्टै गिदी भइरहेछ। कस्तो चिसो भइरहेछ है, पुरा टाउकोदेखि लिएर चाकसम्म चिसो भइसक्यो है, पानी माथिदेखि खलङलङ झारिदिएको। ल त गाइजहरू, दाइले यहाँ अन्तिम पोलमा बाँध्नुभयो। अब यसपछि चाहिँ हाम्रो तार घरमा जान्छ एन्ड then सकिन्छ है त यहाँको काम। तर बिजोगै बनायो मलाई, बिजोग बिजोग हुँदै यहाँको काम चाहिँ सकाइदिउँ है। पुरा सिमेन्ट पानी छर्किदियो है यहाँ आन्टीको घरमा। सो अब भने फेरि धरान 15 लाग्दिएको है त, त्यतैतिर भेटौँ अन्तिम कामको लागि। आजको लागि भने this is our last work है त गाइजहरू। हामीले नयाँ तार हालिदिइसक्यौँ। यहाँ भने चाहिँ गाडीले तारै छुटाएको रहेछ। यहाँ थियो तार पुरानो, अनि पुरानो तार हेर्नु न गाडीले तानेर यस्तरी छुटाइदिएछ। त्यसको ठाउँमा हामीले नयाँ रिप्लेस गरिदियौँ पोलबाट। अनि रोललाई चाहिँ त्यहाँ पर लगेर बाँधिदिएको छौँ। र यहाँको काम भन्यो भने हाम्रो चाहिँ कम्प्लिट भइसक्यो त गाइजहरू। This is the final looks है त गाइजहरू। रोललाई हामीले यहाँ म्यानेज गऱ्यौँ र यहाँको काम पनि कम्प्लिट भइसक्यो है त। अब भने चाहिँ रात पनि पर्न लाग्यो नि त, 6:30 हुनु लाग्यो अहिले भने चाहिँ। सो आजको लागि तपाईँहरूमा आजमा भिडियो यति नै। This much for today. Keep supporting, keep watching. भोलि भेटौँ है त। आजलाई बाई बाई।